खेतालको मान्छे होला, घिन लाग्यो होला त्यतिकै।
दिले, ओ दिले। आ, तँ किन भागे?
हेर्नु मुला, लालेलाई यार हानेको मुला मऱ्यो जस्तो छ भने।
ए, त्यस्तो गर्नै नहुने नि तैँले, त्यस्तो काम गर्छ।
दाइ, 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 कसले के गर्यो? दाइ, उठ्नु। हजुरहरूलाई के भयो? दाइलाई चोट लागेछ, एकछिन हेरिदिनु पर्यो। बस्नुहोस् न। बिरामीको नाम के हो? लाले। दाइ, अब भयो, ठिक छ, औषधि लेखिदिन्छु।
बहिनी, तपाईँलाई धेरै धेरै धन्यवाद। लाग्यो त। ओइ, ओइ, दिले, हेर्न त, हेर्न, ओइ। ओ मैया। के हो, पारा? हामीलाई पनि माया हेर पार्वती। लै, लै, लै। के भने नि तिमीलाई?
हेर्नु नि दाइ, त्यो ट्यापेहरू जिस्काएको जिस्कै छन् त्यहाँ पर।
ए ल, एकछिन बस है त, म तिनीहरूलाई सम्झाएर आउँछु। के हो केटा हो, आफ्नै गाउँको दिदीबहिनी जिस्काउने?
के अरे, तेरो दिदीबहिनी हो र?
गरौँ भनेर आएको म।
भन्न भन।
अब हेर्नु न, विषय चाहिँ त्यही हो, गाउँमा यस्तो छ, मान्छेहरू छटपटाइरहेका छन् रोगले, त्यो कोरोना किन फैलिएको छ भन्छन् होइन, लकडाउन हटेन, केही गरी पनि नहट्ने कि, त्यही भएर के गर्ने होला, म त त्यसै छटपटाइसकेँ। गाउँका मान्छेले भात खान नपाउने स्थिति भइसक्यो हेर्नु। काकी पानी खाऊ न, साह्रै तिर्खा लागेको छ, यस्तो घाम छ।
आफूलाई मिठो निन्द्रा लागेको बेला के हो यिनीहरूको काका भतिजाको गनगन?
यसो सल्लाह गरे नि काकी, अब गाउँतिर यस्तो छ। के भयो नानी, स्वासा गर्दै आएछ? के भयो नानी, किन स्वासा गर्दै आएछौ?
बजारबाट आउँदै थिएँ, बाटामा दिले दाईहरू जिस्काएर बसिरहेको थिएँ, त्यतिकैमा दाईहरू र दिले दाईहरूको झगडा भयो, अनि म हसाङ फसाङ गर्दै यहाँ घर आएँ।
यो दिले चाहिँ पिटिक्क भने नमान्ने भयो।
के गर्नु काका, जति भने नि मान्दैन। अस्ति म माथि नै हातपात गरेँ, अब आफ्नो भाइ भनेर छोडिदिएँ मैले। के भन्नु, घोटेर खुवाउने कुरो भएन। केटाहरू त यस्तै हुन्, जति भने नि मान्दैनन्। अब वडातिर जाने हो कि काका हामी?
जाउँ त जाउँ।
अब नानीलाई पनि हेर, एक्लै देखेर त्यसरी अब जिस्काएर गर्ने हो त, जति भने नि मान्दैन। अब नानी पनि यसो गाउँतिर गएर यसो कोहीलाई सम्झाउ,
हुन्छ, मबाट हुने सहयोग म पनि गरिहाल्छु।
कोही मास्कहरू नलाउने अब त्यस्तो के छ भने त्यो पनि हेर। अनि कसको घरमा के छ, कोहीको चुलो बलेको छैन, कोहीलाई कति गाह्रो भइरह होला। धनीकोमा बोराको बोरा चामल छ, गरिबकोमा एउटा गेडै छैन। ल काका, हामी पनि वडातिर जाउँ। ल नानी, तिमी पनि गाउँतिर के छ यसो बुझ है। ल काका जाउँ त।
खाना पकाउनु पर्ने, आमा पनि कता गएको, खै चामल हुन्छ, खै के होइन, पिठो पनि यति रहेछ। काकी, ए काकी, होइन घरमा कोही पनि हुनुहुन्न कि क्या हो? ए काकी, काकी।
होइन, कसले बोलाउँछ? आमा त हुनुहुन्न।
के होला चाहिँ इन्दिरे? खोइ आमा?
आमा पनि हुनुहुन्न, हेर्न है, तरकारी पनि केही छैन, चामल पनि केही छैन, म त के गर्ने के गर्ने भइसक्यो भने। बसेरै कुरा गरौँ।
के अरे बसिछस् है इन्दिरे?
हेर्न है, यत्तिकै बसिरहेको, चामल पनि सक्यो, पिठो पनि अलिकति छ, बस्तीलाई दिनु कि आफूले खानु, आमा पनि हुनुहुन्न, के गर्ने गर्ने, बुवा पनि विदेश जानुभएको अत्तो पत्तो छैन, पैसा पनि, आमा र म के गर्ने गर्ने।
तेरो मात्र होइन, मेरो पनि त्यस्तै छ हालत। हेर, अब दाइ र अङ्कल जानुभएको थियो गाविस, अब त्यहाँबाट केही राहत मिला नि त।
खोइ आउन त आइछ रे, हाम्रोतिर के गर्छन्?
यस्तै हो, छोडिदियो, अब आउला नि त बिस्तारै। किन तर म जाउँ अब बाहिरतिर घुम्नलाई, कति घरभित्र मात्रै बसिस्।
ल, जाउँ न, जाउँ, जाउँ।
आइज इन्दिरा, यहाँ शीतल त यहीँ आएर बसौँ। 10 र 12को पनि इक्जाम रोकिहाल्यो, के गर्ने हो, पढ्न लाग्दैन। के गरिरहेको छिस् तैँले?
झन् मैले त क्यान्सल भएकोदेखि पढेको पनि छैन, सब पढेको पनि बिर्सिसकेँ।
हो भने मैले पनि बिर्सिसकेँ। अब यो कोरोना, यो लकडाउनले गर्दाखेरि पढ्न पनि लाग्दैन, कहीँ जान पनि पाउँदैन, दिक्क लाएर आइसक्यो भने।
अँ भने त्यस्तै छ, के गर्नु अब। त्यो हो, चिन्ता नगर। ओइ, आमा त यतिखेरसम्म आउनु भएन, बारीतिर हुनुहुन्छ होला, म बारीतिर गएर आउँछु ल।
ए ल।
यहाँ बस्दै गर न।
छिटै आइहाल है।
यहीँ छेस्?
अँ छु त, के गर्छस् तैँले?
हिजो त तेरो दाईहरूलाई आएर कुटाएको थिइस् नि।
तेरो बानी त्यस्तो छ त कुटाउनु परेन त, कहिले सुध्रिनु भएनस्?
अब म पनि हेर्छु तँलाई, कसले बचाउँदो रहेछ।
म पनि हेर्छु के गर्छस् तैँले।
कति भाग्छेस्, अब हेरौँला कसले बचाउँछ तँलाई।